राजा मन नपराउनु भनेको राजाकै यहाँ सुन्नु बोधराज सर, राजा मन नपराउनु भनेको राजाको जग्गा हडप्नको निम्ति मात्रै रहेछ होइन त?
हेर्नुहोस् है, पद र मुख दुइटै छाड्छन्, अनि त्यस पछाडि 6 महिना पछाडि आउँछन्।
सेरा दरबार प्रचण्ड जोडिन्छ, गिरिबन्धु ओली जोडिन्छन्।
अनि त्यो अहिले आएर थाहा पाएको तपाईँले, अहिले आएर थाहा पाएको फ्याक्ट्रीको साउ तिम्रो हुने हो, जमिनको जसले जोत्छ उसैले जमिन पाउँछ, जोत्नेको पो जमिन हुन्छ, साउको जमिन हुन्छ भनेर आएकाले राजा जग्गा बाँकी राख्छन्। जसो जमिन दिएको भुइँमा न भाँडा भए पछाडि जे देख्यो त्यही ती हामफाली जात त हो नि त्यो, होइन? भीमरावले बल्ल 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 पिएचडी गरे पछाडि कम्युनिस्ट भन्ने काम नलाग्ने रहेछ भन्ने कुरो थाहा पाएर हिजो प्याच्च बोले।
होइन, पृथ्वी नारायण शाह यहाँ सुन्नु न,
सुन्नु सुन्नु, प्याच्च बोले, पख्नु न यति भीमनारायणले प्याच्च बोले, के बोले थाहा छ? अब दल गठन गर्छु तर गैर कम्युनिस्ट। पढेपछि बुद्धि आएछ। 40 वर्षसम्म 50 वर्षसम्म होइन मार्क्सवाद लेनिनवादको स्कुलिङमा बसेको मान्छे बल्ल पिएचडी गरे पछाडि होस आएछ, आहा यो कम्युनिस्ट भने त बर्बाद रहेछ, गैर कम्युनिस्ट दल खोल्छु भने बुद्धि आयो, बुद्धि आयो, पढेपछि बुद्धि आयो।
50 वर्ष गरे एमालेमा राजनीति।
थप कक्षा पास नगरे हुनाले ओली अहिले पनि त्यही पारामा छन्, डर्रामा छन्। बोल्यो कि त्यसलाई लात हानेर निकालिहाल्ने, देख्नुभयो नि तपाईँले। हो, त्यसकारण राजाको कुरा नगर्नु, राजाको सम्पत्ति यिनले खाने नै हुन्। यिनले अर्काले खाए भनेर रिसले मात्रै यो अहिलेसम्मका परिवर्तन रिसले भएका परिवर्तन हुन्। तपाईँले भन्न खोज्या राणाले खाए भन्ने रिसले काङ्ग्रेस जन्मिएको, काङ्ग्रेसहरूले खाने भए भने पछाडि र खाने भए मैले एकलौटी खान पाइनँ भने पछाडि महेन्द्रले एकलौटी आफ्नो होइन हैसियत राखेर महेन्द्रले पञ्चायत राखिदिया हो। महेन्द्र छन्जेलसम्म पञ्चायतमा म एक्लै गर्छु भनेर लागिपर्या हो। महेन्द्रको पाला सिद्धिए पछाडि पञ्चायतले खान थाल्या हो। पञ्चायतले खायो भन्ने रिसले बहुदल आएको हो। बहुदलले खान थाले, यिनीहरूले खान थाले, हामी जान नपाउने भयौँ भने पछाडि बाउरमे बाउट्या हो। बाउरमे बाउट्या दिन माओवादीमा प्रचण्डसहित माओवादीतिर लाग्यो ढुङ्गा हान्न, के गोली बोक्न, पहिला त ढुङ्गै हान्न गोलीले हान्न निस्केका, पछि यिनीहरूले हतियारै जोडे। त्यस पछाडि गएर राजा फाले पछाडि मात्रै खान पाइन्छ भनेर राजाले खायो भन्ने रिसले गणतन्त्र ल्याएको। अहिले यिनले खायो भनेर, यिनले खायो भन्ने रिसले अर्को व्यवस्था ल्याउनु हुँदैन। अब यिनले झुकिएर भने पनि आफू खाना जान निम्ति त हामीलाई त केही न केही राम्रा कुरा त गरेका छन् यिनीहरूले, होइन? जनतालाई चित्त बुझ्ने कुरो त बोलेको छ नि त, घोषणापत्रमा भए पनि राम्रो कुरो लेखाएको छ, संविधानमा भए पनि चित्त बुझ्ने कुरो लेखाएको छ नि त। हो, त्यसको प्रयोग गराउनलाई त्यो प्रयोग गराउने मान्छे चाहियो। अब सिस्टम एप्रोचमा यी होइन, पात्र र प्रविधि फेर्नुपर्छ, होइन? व्यवस्था जुनसुकैले चल्छ, अर्को नयाँ ल्याए नि हुन्छ, यसलाई एडभान्स बनाउँदा नि हुन्छ, होइन? हिजोको एउटै व्यवस्था भए पनि हुन्छ, राजा भए पनि हुन्छ। राजा भएका देशमा राजा टिकिया अहिले भने जुन देशले विकास गरेका छ, जुन देशमा जनतालाई दुःख दिएको छैन राज संस्थाले, ती देशको राजा गएकै छैन, हटेकै छैन। जुन देशमा राज संस्थाले तानाशाही प्रविधि गरेर जनतालाई दुःख दियो त्यो देशमा राजा छँदा पनि छैन। भने पछाडि व्यवस्थाले अप्ठ्यारो पार्ने होइन रहेछ, होइन? कम्युनिजम देशहरूले पनि प्रगति गरेका छन्, डेमोक्रेट राष्ट्रहरूमा पनि विकास निर्माण भएकै छ। एकदलीय व्यवस्था सञ्चालन गरेका राज्यहरूले पनि आम जनतालाई लोक कल्याणकारी कार्यक्रमहरू दिएर सुख शान्तसँग त्यो राज्यहरू चलेकै छन्, होइन?
जस्तो अब यहाँ एकले अर्काले खायो भनेर आरोप लाउने, अब कसले गिरिबन्धु खाने, कसले सेरा दरबार खाने।
चल्छ एकदम।
उहाँ इन्डिया र चाइनाले मिलेर अहिले लिम्पियाधुरा खायो, नेपाललाई थाहै छैन, नेपाललाई थाहै छैन होइन?
खाए पृथ्वीनारायणले जोड्या चिज खाइदिए, पृथ्वीनारायण शाहका दरबार पनि खाने, उनले जोड्या भूमि पनि अर्काले खाए पनि वास्ता नगर्ने।
अहिले मिलेर
न गोठाला काम छ न भान्सेको काम, यी दुइटै। भान्सेमा राखे चाखेरै सिद्ध्याउने, गोठालो राखे गाई बस्तुले जहाँसुकै जाओस्, फर्केर आएको वस्तु मात्रै बेलुका बाँध्ने, जङ्गलबाट फर्केर आएको वस्तु मात्रै बाँध्ने।
जनता ताली पिटिरहेछ प्रचण्डले भाषण गर्दा नि, ओलीले भाषण गर्दा नि।
गोठालो झऱ्यो भने पछाडि
अहिले त्यो लिम्पियाधुराको कुरो न सरकार गर्छ न जनताले दबाब दिन्छ। चाइना इन्डिया मिलिसक्यो त्यो खाना।
कसले गर्नु, कसले गर्नु, कति दिन गर्नु, कति दिन गर्नु? तपाईँ हाम्रो अहिलेको कसले कतिन्जेल गर्छ? यो मिडियामा तपाईँहरूको हरेक पटक साप्ताहिक कन्टेन्ट आउँछ। अहिलेसम्म बोल्न भ्याएको पनि त्यही भएर होला। मेरो एजेन्डा मात्रै भन्ने हो भनेदेखि त मैले 7 वर्ष भयो बोलेको, मेरो एजेन्डा त 7 वर्षसम्ममा कि त लागू भइसक्थ्यो कि होइन भनेदेखि अहिलेसम्म मेरो एजेन्डा जीवितै बाँकी रहँदैन थिए। सुन्न पनि मान्छेले छोडिसक्थ्यो, दिक्काइसक्थ्यो। मैले 500 र 1000को नोट हटाउँ, सिङ्गल खाता बनाउँ, जनताले तिर्या कर सोझो रासो खाता पुऱ्याउँ, जनताले कर तिर्दाखेरि शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोष अर्थात् सामाजिक सुरक्षा कोषमा निश्चित रकम राखौँ, त्यही पैसाले राज्यलाई बोझ नहुने गरी जनतालाई बाँडेर तनावमुक्त समाज सिर्जना गरौँ, होइन? कमाउनु परिहाल्छ, कमाए पछाडि खर्च गरिहाल्छ, खर्च गरे पछाडि कर बढिहाल्छ, कर आउने बित्तिकै त्यो जनताले सुख पाइहाल्छ भनेर भन्दै हिँडेको कुरो कतिजनालाई कहिलेसम्म बुझाउने मैले? त्यो मात्रै भने भएदेखि मलाई मिडियामा बोलाएर कसैले अन्तर्वार्ता लिँदै लिँदैन थियो, लिँदै लिँदैन थियो, होइन?
2 लिटर पेट्रोल काण्ड त भाइरल होला फेरि पछिल्लो समय, सुन्नुभयो ओलीको?
अनि अब अहिले सुन्नु न, अहिले सुन्नु न, तिनले चाहिँ नगरे हुन् र त्यो चाहिँ गर्दैनन्, 2 लिटर मात्रै लाग्छ। एक एक हिसाब भनेको छु त मैले। चितवन काण्डमा भन्दाखेरि 9 करोडले सिधै भनेको थिइनँ, 150 करोडको हिसाब निकाल्दै आइनँ मैले। त्यहाँ हिजो कति मान्छे जम्मा भए,
होइन, 2 लिटर तेलमा बिक्ने जनता चाहिँ कस्तो भन्ने कुरा छ नि त यहाँ।
कस्तो कुरो गरे भने 2 लिटर तेल, 2 लिटर तेल।
देश बिगार्ने त जनता रहेछन् नि।
जनता भनेको त्यो ऊ छ नि, त्यो हिटलरले भने पखेटा जम्मै उखेले पनि मकैको हाल्दै पछाडि चरो पछि लाग्छ, त्यो गलत थियो र मान्छेलाई चित्त बुझ्या हो। अहिले भाइरल भएको हो त्यो कुरो, अहिलेसम्म मान्छेले नबिर्सिया हो। एक जनता भनेको त्यहाँ 2 लिटर पेट्रोल खान्न काहीँ कतै छैन, जे छ त्यो जो हाता सो साता। 10 रुपियाँ पैसा बाटाबाट खसो, दुईजनाले भेटायो भने त्यहाँ झगडा पर्छ, यहाँ मुकामुकी पर्छ, जनता त्यस्तो छ।
देश त जनताले बिगारेर रहेछ नि त्यसो भए।
अनि कसले जनताले त के थाहा पाउँछ त्यो बेकार, त्यो हुँदैन।
नेतालाई चाहिँ बिचै गाली गर्दा रहेछौँ नि।
तपाईँले त्यसरी जनतालाई भन्न पाउनु भएन। जनताले गर्छ त्यो जनताले गरेको यो चाहिँ गलत गरिस् भनेर सम्झाउन पाउनुभयो। आम जनतालाई जम्मै ज्ञान हुँदैन, आम जनतालाई जम्मै ज्ञान हुँदैन।
होइन, अब त
यहाँ सुन्नुहोस् न, तपाईँलाई कस्तो कुरो गरे, मैले भोट हालेर जितेर गए पनि म सत्ता पुगे पछाडि खाने नै हो, उहाँले भोट चुनाव जितेर गए पनि उहाँ सत्ता पनि खाने नै हो। उहाँले जनताको निम्ति के गर्ने त्यो जनतालाई थाहा छैन, जसले आफ्नो दिनाचार्य ज्याला मजदुरीमा काट्छ भने जसलाई भोट हालिदिँदाखेरि पनि काज हालिदिएर गइसके पछाडि कसले के गर्छ र उसँग पुग्ने गरी उसले प्रत्यक्ष रूपमा थाहा पाउने गरी कुनै पनि योजना त्यहाँ पुग्दैन। अनि त्यो भोट हाल्ने मान्छेले त यसै जाने त्यसै जाने नि, पेटभरि खाएर दिने नि, होइन? त्यो भयो नि आयो नि, तै चुनाव आयो चार छाक भने पनि बाहिरै भात खान पायो, बुढाबुढीसँगै गएको आज घर दिन भात पकाउनु परेन भन्ने।
होइन,
अब म चुनाव लड्ने नेता त श्रीमान श्रीमती दुईजनै भोट माग्ने हिँड्ने, बा होटलमा खाजा खाए पछाडि घरमा भात पकाउनु नपर्ने, क्या आनन्द छ मलाई भनेर म हिँड्ने, म त त्यसरी हिसाब गरेर हिँडेँ भने जनताले हिसाब गर्दैन।
होइन, अहिले शीतलहर परेर मान्छेहरू बेहोस भइरहेछन्, तिनीहरूको लागि त्यो नउड्ने सेनाको हेलिकप्टर किन जाम भएन? ओलीलाई त सट्टै बोकेर जाँदो रहेछ त पार्टीका अब कार्यकर्ताहरूलाई ऊ भित्राउनको निम्ति।
त्यो त गयो, ओलीको निम्ति त विशेष व्यवस्था छ नि त।
इन्जिन तातिने हो त्यो चाहिँ आफै।
यो देशमा छ नि 3 करोड नेपाली मध्ये जम्मा एउटा प्रधानमन्त्री हुन्छ, एउटा। 3 करोडमा 51 3 53 3 करोड, 51 3 करोड हो नि त ऊ प्रायोरिटीको मान्छे। अनि त्यो त अलौकिक वस्तु भयो त, स्यालको सिङ जस्तै भइहाल्यो नि त। स्यालको सिङ हातमा लिएर दिउँसो माथितिर हेर्दाखेरि घाम लागेको बेला, टन्टलापुर घाम लागेको बेला सबै तारा कहाँ कहाँ पुगे जम्मै देखिन्छ अरे क्या। दिउँसो तारा देख्नु जति असम्भव हो, स्यालको सिङ पाउनु त्यति नै असम्भव हो।
देशको प्रधानमन्त्री त होइनन् कि क्या हो? एमालेको प्रधानमन्त्री हुन् र हो नि।
कुन त्यो पनि होइन, राधिकाको पनि होइन।
न देशको सम्पत्ति लिएर
ल छोडिदिनुहोस्, तपाईँको एमाले सुन्नु सुन्नु, कहाँ देशको प्रधानमन्त्री छ, देशको प्रधानमन्त्रीको सुविधा खाने व्यक्ति देशको प्रधानमन्त्री होइन।
पार्टीको कार्यक्रममा हेलिकप्टर लिएर जान मिल्छ?
देशको प्रधानमन्त्रीले एक केटा आयो भनेर आफ्नो दलको मान्छेलाई दरबार अगाडि बोलाउँदैन, होइन? व्यथितिका विरुद्ध जनताले सडकमा आऊ भन्ने नारा बनाउँदैन। व्यथिति थाहा छ भने प्रधानमन्त्रीले आफैले त्यो व्यथिति समाधान गर्ने उपाय खोज्छ, बौद्धिकहरूबाट खोज्छ, आफैले खोज्छ, आफ्नै कार्यकर्ताहरूबाट खोज्छ, कहाँबाट खोज्छ, समाधानको उपाय खोज्छ राज्यको प्रधानमन्त्रीले। अर्काले आन्दोलन गरो रे भने मेरो चाहिँ कम छन् भनेर देखाउन ल्याउने त्यो देशको प्रधानमन्त्री होइन। देशको प्रधानमन्त्रीको सुविधा खाने व्यक्ति हो। सुविधा खाएको हुनाले हेलिकप्टरमा गयो। हेर्नुहोस् है, त्यो मैले भने नि राधिकाको पनि होइन, एमालेको त परै जाओस्, एमालेको उनलाई भीमरालको होइन रहेछ त।
अब पूर्व यहाँ सुन्नु न, पूर्व तयारीमै यसरी कुपन बाँड्दै जानु भनेको कार्यकर्ताहरूको खाली हुनु हो। अब पार्टीमा खाँचो हुँदै गयो, एमाले सिद्धिँदै गयो।
कुन ए राज्य सिद्धिन लागेको ठाउँमा एमाले बाँकी रहन्छ? जुन देशको जनतै सिद्धिसकेको छ, दिनको 3000का दरले एयरपोर्टबाट बाहिरको बाहिरै छ, अनि थाहै नपाइकन उहाँ सिलगढी रदेखि देशका कतिवटा छन् खुल्ला नाका, झन्डै 1000-1500 किलोमिटर जति छिर्न दार्चुलासम्म छिर्न पाइन्छ होइन, धारचुलासम्म पुगिन्छ होइन, त्यहाँ सुद्धा गेट छ होइन, विदेश जाने गेट। चाइनापट्टि अलिकति कम होला, माथिका शेर्पाहरू मात्रै अलिकति त यताउति गर्लान् होइन, नत्र कहाँसम्म छैन। ताप्लेजुङदेखि लिएर गएर वलाङ भयो, वलाङजुङ गोलाबाट त पारी जाने चाइनाको भयो, त्योबाट बाहिर निस्किरहेको छ जनता।
अब त्यसो भए भागबन्डा
एमाले जनता बाँकी रहन्छ यहाँ
अब त्यसो हो भने यो जुन आरोपको पनि भागबन्डा मिल्यो होइन त, गिरिबन्धु यता सेरा दरबार, अब
मिलो। यी एउटाले अर्कालाई आरोप लगाउनलाई कमी छैन क्या। खोइ तपाईँले सेरा दरबार भन्नुभयो होइन, मलाई गिरिबन्धुको ठाउँमा नयाँ आइरहेछ, जग्गै आउने भइसक्यो, नेपाल सरकारको नाममा ल्याउँछ नि, त्यो आयो सकियो हो, त्यो माओवादी हो।
छानबिन हुँदैन।
हिजो प्रचण्डले जवाब दिन्छ, 10-12 वर्ष अगाडि माओवादी भएको कार्यकर्ताले जग्गा राख्यो अरे भनेर हामीमाथि आरोप लगाइन्छ। जग्गा लिएकै ऊ सचिव हुँदाखेरि हो, हुँदैखेरि लिए हो।
स्वकीय सचिव रहेछन् त प्रचण्डको।
अहिले त जग्गा खाइसके पछाडि एमाले माओवादी काम छैन भनेपछि आफ्नो गरी खानलाई छोड्या होला नि।
अझ प्रकाश दाहालको पनि नाम जोडिएको छ।
छ किन नहुनु
35 करोडको डिल भन्ने कुरा पो छ त, त्यहाँ नमिले त्यतिखेर अलि मिलेन भन्ने कुरा र।
त्यो छ। ए बाबा, मैले भने नि, रातो झन्डा गाडेर अर्काको पूर्जाको जग्गा अडप्ने माओवादीले रातो कलममा सही गर्ने मान्छे नै आफ्नो बनाइसकेपछि जग्गा खाँदैन, जग्गा खाँदैन, खाइसकिहाल्यो, त्यो खाएकै त्यही बेला हो त।
त्यसो भए त मालपोतका कर्मचारी र सिडिओको पनि त अम्ला काट्नुपर्ने हो नि त, अब काटिँदैन।
त्यो कहाँबाट हमला काटिन्छ? सरकारले भने मान्दै बहलीबाट पैसा लैजा भनेर सही गराएको। ओलीले 240 बिघामा कमिसन खाएर काम गरो, त्यो पनि सत्य हो होइन। अनि सबैभन्दा लज्जास्पद कुरो, गिरिबन्धु टी स्टेटको फाइल खोल्छु भने पछाडि मेरो सरकार ढालियो भने, यथार्थमा जनताले बुझ्नुहोस्, गिरिबन्धु टी स्टेटको जग्गा दिने निर्णय गर्दा ताली पड्काउने 53 सदस्यीय समूहको अध्यक्ष नानीबाबु दाहाल हो, यो सम्झिराख्नुहोस् पहिला
2076 सालतिर होइन, 77तिर।
हो, 76तिर होइन। त्यो गिरिबन्धु टी स्टेटलाई जग्गा दिने भनेर भन्दाखेरि विधान बनाएर विधेयक बनाएर पास गरिदिया हो। पास गर्दाखेरि नेकपाको सरकार थियो, अर्थात् माओवादी सहितको एमाले थियो हो।
ओली प्रधानमन्त्री थिए।
ओलीले प्रस्ताव बोकेर लिएर गएको त्यो हाम्रो के अरे त्यो पद्मा अर्याल भन्ने बिचौलिया मध्यस्थकर्ताको प्रमुख पद्मा अर्यालले प्रस्ताव लिएर जाने, त्यो पास गर्ने, पास गर्दा ताली पड्काउने नानीबाबु दाहालको 53 जना सदस्य। अनि हिजो सदनमा ताली पड्काउने बेलाको 53 जनाले आज मैले फाइल खोल्न लागेपछि मलाई सरकारबाट निकाले भन्ने,
अझै पहिलो पार्टी बनाउनु पर्यो, सबै भ्रष्टहरू कराप झ्याप पार्छु भन्छन्।
ए त भन्न पाइन्छ, त्यो भन्न पाइन्छ।
तेस्रो हुँदा पनि त यहाँ सुन्नु न, तेस्रो हुँदा प्रधानमन्त्री भएको बिर्स्यो कि क्या?
लाजको पसार हो, मलाई हटाए रे। ए बाबा, लाज मर्दो कुरो हो। तेस्रो दलको 32 सिटलाई प्रधानमन्त्री बनाइरहेका छन्।
जनताले त बाहिर बस भनेको हो।
सुन्नुहोस् न, जनताको अभिमत सरकार नजा भन्ने हो। जनताको अभिमत सरकार बन्ने बेलामा गणितीय जोडघटाउ भयो भने तैँले सरकारको सहयात्री मात्रै होस्, सरकारको नेतृत्वकर्ता त हुन सक्दैनस् भनेर जनताले अभिमत दिएछ। ऊ 32 सिट लिएर गएर ठुला पार्टीहरूको उसमा सरकार बनाएको छ। लाजको पसारो, ठुला दुईटा दल मिल्न नहुने त्यो पनि मिलेका छन्। ठुला दुईटा दल बाहिर बसेर सानो दलले प्रधान नेतृत्वमा सरकार बनाउनु नहुने त्यो पनि गरेका छ। यो प्रजातन्त्रमा हुनै नहुने काम दुइटै काम गरेका छन्, अहिलेसम्म हुने कामै गरेका छैन। अनि त्यही भएर म बेला बेला भन्छु, नगर्नु पर्ने काम गर्ने, गर्नुपर्ने काम नगर्ने, अनि ठुल्ठुला कुरा गर्ने। अब म तपाईँलाई कहानी बताइदिन्छु। नानीबाउ दाहालले ओलीलाई त्यो गाली गर्दै गर्दा भ्रष्टाचारका फाइल मैले खोल्दै गर्दा हामीलाई सरकारबाट दबेटियो भनेर भन्छन्। केही हदसम्म पर्दा बाहिर हेर्दाखेरि सही कुरो हो। अब यो घटनाक्रम हेर्नुहोस्, 6 महिना लागेको छ। जब नारायण काजी श्रेष्ठले अन्तर्निहित द्वेष साधनाका निम्ति पूर्ण रूपले देशको टुङ्गोमा पुर्याउनलाई होइन नि, फेरि नारायण काजीको नि त्यहाँ फेरि नारायण काजी हिरो बनाइहाल्नु होला, हिरो बनाउनु पर्दैन अहिलेसम्म, राख्नुहोस्। हुन त सलमान खान पनि बिहे नगरी हिरो भएर बसेका छन् अहिलेसम्म, नारायण काजी त्यहाँभन्दा बढ्ता छैनन्, ती पनि हिरो नै हुन् भन्न पाइन्छ। नारायण काजीले नेकपा माओवादीमा उता ल्याइतेपट्टिका परे होइन, ल्याइतेपट्टिको परे हुनाले उनी पार्टीको अध्यक्ष हुनका निम्ति प्लस र नेकपा माओवादी जोगाउनका निम्ति, अर्को नेकपा माओवादीलाई धोका दिने टोपबहादुर र रामबहादुर थापालाई जाग्नका निम्ति भुटानी शरणार्थी फाइल खुल्यो। खुलेको कारण यति हो, टोपबहादुर र रामबहादुरसँग इङ्कित भएर खुलेको। पल्टाउँदाखेरि पहिलो पेजमै फोटो अर्कै रहेछ।
हातमा आएको सुन तस्करहरूलाई चाहिँ फुत्काउने रणनीति पनि थियो होइन नारायण काजीको?
अब सुन्नुहोस्, पर्खनुहोस् है, त्यो एकतिर गर्ने उताबाट सुन तस्करी गर्ने ठाउँ छँदै थियो। अब त्यही भएर हिरो चाहिँ नबनाउनुहोस्, तर खोलेको नारायण काजीले हो। त्यो खोले पछाडि अर्को फाइलहरू त सँगसँगै अगाडि बढे, गो अहेड होइन, के के छ राज्यको विकृति, विकृतिहरूमा नो कम्प्रोमाइज। हाम्रो स्थायी सरकारलाई यो शब्द बोले। अब स्थायी सरकार जहिले पनि हाम्रो सिआइबी प्रहरी त कुण्ठित भएर बसिया छ नि त होइन। अपराध हो थाहा छ, जागिर खाएको छ, अपराधको छानबिन गर्न आदेश आउँदैन, ऊ त पीडित भएर बसिया छ नि त, आफूले जानेको पर्फर्मेन्स देखाउन पाउँदैन, छानबिन अगाडि बढाउन पाउँदैन, उजुर परेको छ, इन्भेस्टिगेसन गरेको छ, अपराध हो, यसले गलत गरे हो थाहा छ, अगाडि बढ्न पाइँदैन। त्यो कुण्ठित भएर होइन उसले राज्यको राजनैतिक हत्कडी लागेको प्रहरी प्रशासन, त्यो प्रशासन एकचोटि खुल्ला भयो, यसले काम गर्न थाल्यो। अब थालिसके पछाडि के भयो भनेदेखि अब नारायण काजी नहटाएदेखि शरणार्थी राणा पनि जाने भइन्, भुटानी खानले पनि दुःख पाउने भयो, रामबहादुर थापा नि जागियो, गिरिबन्धु टी स्टेटमा अदालतको फैसला आयो, चियापत्तीको चियाबारी नि चिया बगानै सिद्ध्याउने भए, चिया बगाना अब चिया खाएर बस्नु पर्ने भयो, चारखाना चिया खान दिन आए फेरि। 14 वर्ष जीवनको पहिल्यै सुरुवा होइन, बल छ नहुँदाखेरि रोग लागेको बेला जेल बस्या, अब अहिले किडनी फेल भएर पनि ती बस्नु पऱ्यो भनेदेखि त झन् गाह्रो हुने भयो।
त्यसो भने
भनेपछि पाउनुहोस् है, त्यो भने पछाडि अनि ओली देउबा र प्रचण्ड गोप्य वार्ता बस्यो, गोप्य मिटिङ, यी तिनवटा मात्रै बसेर नारायण काजी हटाउने अभियान सुरु भयो। पोहोरको फागुनतिरको कुरा गर्दैछु म, पोहोरको फागुनतिरको कुरा गर्दैछु म। नारायण काजी हटाउने भइसके पछाडि अब के गर्ने त भनेपछि नारायण काजी हटायो भनेदेखि त नेकपा माओवादी सिद्धिन्छ, मलाई त पार्टीमा कार्यकर्ताले चिमोटरै मार्छन्, मैले यो निर्णय लिनै सक्दिनँ भनेर तत्कालीन प्रधानमन्त्री नानीबाबु दाहालले भने। उनलाई सुरक्षित हुने उपाय के खोज्ने त भने पछाडि आइडिया मास्टर खड्गप्रसाद गिरीलाई ल तपाईँ उपाय निकाल्नुहोस् भनियो। शेरबहादुरले त कुरो ठिक लाए पछाडि कन्भिन्स भए पछाडि सही गरिहाल्ने हो। शेरबहादुरको यसमा खासै न आइडिया निकाल्छन् न केही गर्छन्। अब यसो गर्ने भने पछाडि इमान्दारीपूर्वक त्यो गर्छन्, त्यति मात्रै हो शेरबहादुर काम।
जस्तो अब जस्तो
पाउनुहोस् है म भन्छु। त्यसो भए पछाडि खुरापातीमा खड्गप्रसाद गिरीको के निस्क्यो भनेदेखि प्रचण्डजी तपाईँ ओली छोडेर मपट्टि आउनुहोस्, तपाईँका पहिलो जाने दिन आए, तपाईँ पहिलो गए जस्तो गर्नुहोस्, म तपाईँलाई भित्राए जस्तो गर्छु। गृह मन्त्रालयमा गृहमन्त्री तपाईँले हटाउन मिल्दैन, मेरो केटो छ रवि लामिछाने, त्यसलाई म बोलाइदिन्छु, मलाई गृह नै भन्नु, पहिला नि गृह खाएको अहिले नि मलाई गृह नै चाहिन्छ भन्नु भनेर म त्यसलाई उचालिदिन्छु। त्यो केटो बुरुक बुरुक उफ्रिहाल्छ। त्यो राजनीति बुझिया मान्छे होइन, पत्रकारिता बुझिया मान्छे हो, ठुलै पोस्ट पाए पछाडि पहिलेकोमा ल्याए पछाडि हुन्छ भनिहाल्छ त्यसले। अनि त्यो भए पछाडि 21 सिट छ, 21 सिटले गृह मन्त्रालय छोडेन, त्यसकारण नारायणजी तपाईँ अब परराष्ट्रतिर जानुहोस् भनेर गृहबाट झिकिदिनु पर्यो, ताकि ती फाइलहरू रोकिउन्, अगाडि नबढुन्। यसका निम्ति तिनजनाले सल्लाह गरे पछाडि सहमतिमा देउवालाई नानीबाबु दाहालले व्हाइट बडी देउवा छोड्ने, गिरिबन्धु ओलीले के नानीबाबु दाहाल जोड्ने, नारायण काजी पन्चौलाई त्यो महरा रवि लामिछाने तयार गर्ने। यसरी तयार गरियो, नारायण काजी हटाइयो र रवि लामिछानेले त्यो 120 दिन जति बस्दाखेरि कुन चाहिँ फाइल अगाडि बढाएको र कुन चाहिँ खोल्या भन्ने पहिलाका फाइलहरूमध्येबाट सुनकाण्डको प्रतिवेदन आइसकेको थियो। तिनजना मान्छे समातेर बाँकी 39जना रवि लामिछानेले समातेनन्। यहाँ घोर आपत्ति हो रवि लामिछानेको, हामीले नयाँ भनेर माया मात्रै गर्ने होइन नि त हामीले।